नमस्कार मेरा प्यारा प्यारा विद्यार्थी भाइबहिनीहरू, आजको कक्षामा तपाईहरू सबैजनालाई हार्दिक स्वागत छ। विद्यार्थी भाइबहिनीहरू, आज हामी कक्षा 5 नेपाली विषय अन्तर्गत बाल दिवस भन्ने संवाद पढ्दैछौँ। भाइबहिनीहरू, हामीले अघिल्ला कक्षाहरूमा पनि बाल दिवस पाठसँग सम्बन्धित रहेर विभिन्न क्रियाकलापहरू गर्यौँ, रमाइला रमाइला क्रियाकलापहरू गर्यौँ। नानी बाबुहरूले यसबाट धेरै कुरा सिकिसक्नु भएको छ। भाइ बहिनीहरू, आजको कक्षामा चाहिँ हामीहरू पाठगत अभ्यास गर्नेछौँ। पाठ्यपुस्तक ठिक्क पारिसक्नुभयो होइन त? नानी बाबुहरू, आफूलाई चाहिने सिसा कलम, कलम र कापी पनि तयारी अवस्थामा राख्नुहोस् है त। आज पनि हामीहरू विभिन्न रमाइला अभ्यासहरू गर्छौँ। तपाईहरू सबैजना तयार हुनुहुन्छ। नानी बाबुहरू, अगाडि हेर्नुहोस् त। अभ्यास पल्टाउनु भयो है। अभ्यास 2 मा के लेखिएको रहेछ पढ्नुहोस् त नानी बाबुहरू। हो त, अभ्यास 2 मा पाठमा रहेका विभिन्न पात्रहरू छन्, विभिन्न व्यक्तिहरू छन्। हेर्नुभयो है। हो, त्यही भूमिकामा रहेर हामीहरूले कसरी भूमिका गर्ने अथवा कसरी यसलाई अभिनयसहित पढ्ने भन्ने कुराहरू सिक्छौँ। ल हेर्नुहोस् है त भाइ बहिनीहरू, अगाडि चित्र देख्नुभयो। यो त पाठकै चित्र हो। यो चित्रका बारेमा त हामीले धेरै छलफल गरिसकेका छौँ। साथीहरूले के को बारेमा कुराकानी गर्दैछन् होला, अनुमान गर्नुहोस् त। हो नि, साथीहरूले बाल दिवसकै बारेमा छलफल गरेका छन्। यो त हामीले बुझिसकेकै कुरा हो। अनि शीर्षक अनि यहाँको चित्र हेरेर पनि यी कुराहरू त ठम्याउन सकिहाल्छौँ नि। अझै अगाडि हेर्नुहोस् त नानी बाबुहरू। हो त, अभ्यास 2 मा भनिएको छ, बाल दिवस पाठ सुस्मिता, दोर्जे, वीरबहादुर र अनुपमा भनी पालै पालो पढेर सुनाउनुहोस्। हामीहरू यसबाट केही अभ्यासहरू गर्नेछौँ। पाठ त भाइ बहिनीहरूले अघिल्लो कक्षामा पनि पढिसक्नु भएको छ, घरमा गृह कार्यका रूपमा पनि सिकिसक्नु भएको छ। आज फेरि यसलाई म पढेर सिकाउँछु, सुनाउँछु अनि यसै गरी तपाईँहरू कुराकानी गर्ने अभ्यास पनि गर्नुहोस् है। हेर्नुहोस् त नानी बाबुहरू, भदौ 29 गते बाल दिवस पर्छ। गत वर्ष जस्तै यस वर्ष पनि बाल दिवस कसरी मनाउने भन्ने बारेमा कक्षा 5 का विद्यार्थीहरू छलफल गर्दैछन्। सुस्मिताले भन्छन्, ए दोर्जे, ल भन त यसपालिको बाल दिवस कसरी मनाउने? नानी बाबुहरू ख्याल गर्नुहोस् त, यहाँ सुस्मिताले आफ्नो साथी दोर्जेलाई सम्बोधन गरेकी छिन्, अर्थात् दोर्जेसँग कुराकानी गर्दैछिन् अनि उनी बाल दिवस कसरी मनाउने भन्ने बारेमा प्रश्न सोधेकी छिन्। हो, यसलाई कुराकानीको शैलीमा यसरी पढ्नुपर्छ। ए दोर्जे, ल भन त यसपालिको बाल दिवस कसरी मनाउने? दोर्जेले उत्तर दिनु पर्यो, होइन त? यो कुरालाई पनि हामीहरूले ख्याल गर्नुपर्छ। बाल दिवस कसरी मनाउने भन्ने कुरा त शिक्षकहरूले पो विचार गर्नुपर्छ त। वीरबहादुर भन्छन्, हो, हाम्रो काम त लेखपढ गर्ने पो हो, यो कुरा त उहाँहरूले नै गर्नुहुन्छ। अनुपमा, होइन, बाल दिवस भनेको बालबालिकाहरूको दिवस हो, यो निर्णय त हामीले नै गर्नुपर्छ। कस्तो राम्रो कुरा गरेकी छिन् अनुपमाले। यहाँ बुझिहाल्नुभयो, सुस्मिता, दोर्जे, वीरबहादुर कुराकानी गर्दैछन्। उनीहरू कक्षा 5 का विद्यार्थीहरू हुन्। उनीहरूको छलफलको विषय के रहेको छ? स्याबास नानी बाबुहरू, उनीहरू बाल दिवसका बारेमा कुराकानी गर्दैछन्। हो, तपाईहरूले यसबाट कसरी कुराकानी गर्ने अथवा कसरी संवाद गर्ने भन्ने कुरा सिक्नुपर्छ। अझै अगाडि हेरौँ है त नानी बाबुहरू। सुस्मिता भन्छन्, हो, अनुपमाले ठिक भनी। गएको वर्ष पनि बाल दिवस कसरी मनाउने भन्ने निधो हामीले नै गरेका थियौँ। यस वर्ष पनि हामीले नै निर्णय गरौँ न। सुस्मिताले आफ्नो विचार राखिन्। अब दोर्जे भन्छन्, हुन्छ नि त, कसरी मनाउने भन्ने बारेमा छलफल गरौँ न। अनुपमा भन्छन्, हो, ठिक कुरा गर्यौ, बाल दिवस मात्र होइन, अरू दिवस पनि हामीले आपसमा छलफल गरेर मनाउनु पर्छ। दोर्जेको विचारमा अनुपमा सहमत हुँदै अनुपमाले आफ्नो विचार दिइरहेकी छिन्। बुझ्नुहोस् है नानी बाबुहरू। मैले हिजो घरमा रेडियो सुनेकी थिएँ। अरू विद्यालयहरूले पनि विभिन्न कार्यक्रम गरी बाल दिवस मनाउँदा रहेछन्। रेडियोमा त बाल दिवसमा बाल अधिकारका बारेमा भएको छलफल समेत प्रसारण भएको थियो।
नानी बाबुहरू बुझ्नुभयो है, सुस्मिता, दोर्जे, अनुपमा एक आपसमा कुराकानी गर्दैछन्, आफ्ना विचारहरू राख्दैछन्। उनीहरूको छलफल अथवा कुराकानीको विषय के रहेको छ? बाल दिवस। विद्यालयमा कसरी बाल दिवस मनाउने? एक थरीले भन्दैछन् बाल दिवसमा त गुरुहरूले सिकाउनुपर्छ, गुरुहरूले कार्यक्रम मनाउनका लागि सहयोग पुर्याउनुपर्छ। फेरि अर्का थरी साथीहरू भन्दैछन् होइन होइन, यो त हामी बालबालिकाहरूको पर्व हो, हामीले नै यसमा भूमिका खेल्नुपर्छ, बरु केही आवश्यक पर्यो भने गुरुहरूसँग सहयोग चाहिँ लिन सक्छौँ। यस्तै कुराकानी गर्दैछन्। हेर्नुहोस् त, अब वीरबहादुर के भन्दैछन्? रेडियोमा अरू के के कुरा सुन्यौ त? वीरबहादुरले सोधेको यो प्रश्नको उत्तर अनुपमा दिँदैछिन्। अनुपमा के भन्छिन् र कसरी भन्छिन् त्यो कुरालाई पनि ध्यान दिनु पर्यो। हेर्नुहोस् त, अनुपमा भन्छिन्, रेडियोले धेरै कुरा भनेको थियो। बालबालिकाहरूको चौतर्फी विकासका लागि पढाइका साथै विभिन्न अरू क्रियाकलाप पनि आवश्यक हुन्छन्। खेलकुद, सरसफाई, फुलबारी, सङ्गीत कार्यक्रम तथा कविता, निबन्ध आदि लेखन प्रतियोगिता जस्ता विविध क्रियाकलापमा पनि विद्यार्थीले भाग लिनुपर्ने कुरा रेडियोमा आएको थियो। बाल दिवस सम्बन्धी यस किसिमका कुरा त मैले पनि सुनेकै थिएँ। यसरी वीरबहादुर, अनुपमा, हेर्नुहोस् त अरू साथीहरू, सुस्मिता, दोर्जे, यहाँ पनि सुस्मिता, दोर्जे, वीरबहादुर र अनुपमाले कुराकानी गरिरहेका छन्। भाइ बहिनीहरू, यही तरिका अपनाएर तपाईँहरूले अभिनयसहित हावभावसहित कुराकानी गर्न सकिहाल्नुहुन्छ। अनि पाठका सन्दर्भ मात्रै होइन नानी बाबुहरू, अघि पछि हामीले कुनै विषयवस्तुमा कुराकानी गर्दा पनि यही शैलीलाई अपनायौँ भने कुरा गर्ने तरिका पनि राम्रो हुन्छ। अरूका कुरा ध्यानपूर्वक सुन्ने अनि त्यसमा आफ्नो विचार के छ, आफूलाई कस्तो लागेको छ, यो कुरा पनि बताउन त सकिहाल्नुहुन्छ नि। नानी बाबुहरू, पालै पालो पढ्ने, अभिनय गर्ने, छलफल गर्ने यो अभ्यासपछि म तपाईँहरूलाई अब अर्को रमाइलो अभ्यासतर्फ अगाडि बढाउँछु। आज हामी खास गरेर पाठगत अभ्यासमा नै ध्यान दिनेछौँ। तपाईँहरूले पढ्ने तरिका बुझिहाल्नुभयो। अब नयाँ क्रियाकलाप के होला भन्ने तपाईँहरूलाई लागिरहेको छ, अगाडि हेर्दै गर्नुहोस् न, थाहा पाइहाल्नुहुन्छ नि। अभ्यास 5 मा हेर्नुहोस् त, उत्तर भन्नुहोस् भनेको छ। हामीले पाठ पढिसकेका छौँ, पाठका बारेमा प्रशस्त छलफल पनि भएका छन्। अब तपाईँहरूले प्रश्न सुन्नुहुन्छ अनि ती प्रश्नका उत्तरहरू भन्नुहुन्छ। प्रश्न हेर्नुहोस् त, बाल दिवस कहिले पर्छ? बाल दिवस कहिले पर्छ? मैले तपाईँलाई बुझ्न सजिलो होस् भनेर यो विषयवस्तु पनि ल्याएको छु, यो सामग्री पनि ल्याएको छु। सुन्नुहोस् त, भदौ 29 गते बाल दिवस पर्छ। गत वर्ष जस्तै यस वर्ष पनि बाल दिवस कसरी मनाउने भन्ने बारेमा कक्षा 5 का विद्यार्थीहरू छलफल गर्दैछन्। यो प्रश्नको उत्तर फेला पार्नुभयो है। हामीले प्रश्न ध्यानपूर्वक पढ्ने अथवा सुन्ने अनि ध्यानपूर्वक पाठ बुझेर उत्तर दिने बानी बसाल्नुपर्छ। यो भन्ने उत्तर भए तापनि तपाईँहरूलाई बुझ्न सजिलो होस् भनेर मैले नमुनाहरू लेखेर ल्याएको छु। यिनै नमुनामा आधारित भएर तपाईँहरूले प्रश्नोत्तर छलफल गर्न सक्नुहुन्छ, प्रश्नोत्तर सम्बन्धी छलफल गर्न सक्नुहुन्छ। एकजनाले प्रश्न सोध्नुहुन्छ अनि अर्कोजनाले उत्तर भन्नुभयो भने कस्तो राम्रोसँग बुझिन्छ। यही तरिकाले हामीहरू यहाँ हेर्नेछौँ। ल, उत्तर हेर्नुहोस् त नानी बाबुहरू, बाल दिवस भदौ 29 गते पर्छ। हेर्नुहोस् त, यहाँ पाठको सुरुमा नै कोष्टकभित्र दिएको छ। यही कुरालाई तपाईँहरूले भन्नु पर्यो र यो सन्दर्भ त तपाईँहरूलाई थाहा भएकै कुरा हो। बाल दिवस हरेक वर्ष भदौ 29 गते पर्छ। अब यसरी कतिपय कुराहरू पाठ पढेर बुझ्नुपर्ने हुन्छ, कतिपय कुराहरू चाहिँ तपाईँले पाठ नपढिकन पनि बुझेको कुरा हुन सक्छन्। जस्तै यहाँ बाल दिवसको कुरा भयो, बाल दिवस कहिले मनाइन्छ भन्ने कुरा भयो, यो त तपाईँहरूलाई थाहा भएकै कुरा हो। भाइ बहिनीहरू, के कुरा चाहिँ तपाईँहरूले ध्यान दिनुपर्छ भन्दा पाठमा आएका विषयवस्तुहरू राम्ररी पढेर बुझेर त्यही विषयवस्तुमा आधारित भएर उत्तर भन्ने र लेख्ने बानी बसाल्नुपर्छ। सकिहाल्नुहुन्छ नि। अब अर्को प्रश्न हेर्नुहोस् त, बाल दिवस भनेको के हो? मैले भर्खरै भने नि नानी बाबुहरू, कतिपय कुराहरू हामीले पाठ नपढिकन पनि भन्न सक्छौँ, तर त्यसरी भन्नु राम्रो होइन। पाठको आधारमा उत्तर दिने बानी बसाल्नुपर्छ। ल ख्याल गर्नुहोस् त नानी बाबुहरू, बाल दिवस भनेको के होला? हो त, कसैले भन्नुहोला यो बाल अधिकारसँग सम्बन्धित छ, कसैले भन्नुहोला यो बालबालिकाहरूको पर्व हो।
यसलाई बालबालिकाहरूको चाडपर्वकै रूपमा पनि लिइन्छ। यी कुराहरू ठिक हुन्, तर हामीले उत्तर दिँदा पाठको आधारमा दिने गर्नुपर्छ। ल हेर्नुहोस् त, अनुपमाले भनेको यो वाक्यमा बाल दिवस भनेको के हो भन्ने कुरा प्रष्टसँग बुझ्न सकिन्छ। होइन, बाल दिवस भनेको बालबालिकाहरूको दिवस हो। यो निर्णय त हामीले नै गर्नुपर्छ। मैले यहाँ पाठको सन्दर्भलाई मात्रै देखाएको हुँ नानी बाबुहरू, पाठ पढ्दा यी कुराहरू त बुझिहाल्नुहुन्छ। अब के रहेछ बाल दिवस भनेको? स्याबास नानी बाबुहरू, बाल दिवस भनेको बालबालिकाहरूको दिवस रहेछ। यसलाई यसरी भन्नु पर्यो, बाल दिवस भनेको बालबालिकाहरूको दिवस हो। दिवस भनेको दिन त हो नि, बालबालिकाहरूको मुख्य दिन भन्न खोजेको। अब यहाँ बाल दिवस भनेको बालबालिकाहरूको चाड हो भन्न चाहिँ मिलेन। बुझ्नुभयो है? किन मिलेन? पाठले यो कुरा देखाएको छैन। पाठमा भएको कुरा के हो? बालबालिकाहरूको दिवस हो भनिएको हो। यही आधारमा तपाईहरूले प्रश्नका उत्तरहरू भन्नुपर्छ। अब अर्को प्रश्न हेर्नुहोस्। बालबालिकाको चौतर्फी विकासका लागि के के कुरा आवश्यक हुन्छन्? बालबालिकाको चौतर्फी विकासका लागि के के कुरा आवश्यक हुन्छन्? चौतर्फी विकास भनेको के हो? यो कुरालाई राम्रोसँग बुझ्नु पर्यो। सबै क्षेत्रको विकास, विचारसँग सम्बन्धित, स्वास्थ्यसँग सम्बन्धित अनि शारीरिक अभ्याससँग सम्बन्धित, मतलब खेलसँग सम्बन्धित यी विभिन्न कुराहरू जसलाई हामी चौतर्फी विकास भन्छौँ। चौतर्फी विकासका लागि के के कुरा आवश्यक हुन्छन्? पाठ पढेर बुझ्नु पर्यो। ल यो सन्दर्भलाई हेर्नुहोस् त। रेडियोले धेरै कुरा भनेको थियो। बालबालिकाहरूको चौतर्फी विकासका लागि पढाइका साथै विभिन्न अरू क्रियाकलाप पनि आवश्यक हुन्छन्। यहाँ के भनिरहेको छ? बालबालिकाहरूको चौतर्फी विकासका लागि पढाइका साथै विभिन्न अरू क्रियाकलाप पनि आवश्यक हुन्छन्। अब ती अरू क्रियाकलाप के के हुन्? हामीलाई प्रश्नले यो कुरा मागेको छ। अब यहाँ बुझ्नुहोस् त, खेलकुद, सरसफाई, फुलबारी, सङ्गीत यी कार्यक्रमका नाम भए। त्यसै गरी तथा कविता, निबन्ध आदि लेखन प्रतियोगिता जस्ता विभिन्न क्रियाकलापमा पनि विद्यार्थीले भाग लिनुपर्ने कुरा रेडियोमा आएको थियो। यो रेडियोमा आएको कुरा हामीलाई यहाँ चाहिरहेको छैन। हामीलाई यो प्रश्नको उत्तरभन्दा रेडियोमा आएको कुरा पनि चाहिरहेको छैन। अनि रेडियोले कुन पक्षलाई जोड दियो त्यो कुरा पनि चाहिएको थिएन। कसले कहाँ सुनेको हो यो विषयवस्तु भन्ने कुरा पनि चाहिएन। चाहियो के? बुझिहाल्नुभयो नि। हो, यो पक्षलाई हामीले ध्यान दिनुपर्छ। तपाईहरूले उत्तर ठम्याइसक्नुभयो। तपाईहरूले अनुमान गरेको उत्तर र मैले सामग्रीका रूपमा देखाएको उत्तर मिल्दो रहेछ कि रहेनछ, ध्यान दिएर हेर्नुहोस् है त। नानी बाबुहरू, तपाईहरूले अनुमान गरेको उत्तर र मैले सामग्रीका रूपमा देखाएको उत्तर कतिको मिल्दो रहेछ हेर्नुहोस् है त। पढ्नुहोस् त, म पनि पढेर सुनाउँछु। बालबालिकाको चौतर्फी विकासका लागि पढाइ, खेलकुद, सरसफाई, फुलबारी, सङ्गीत कार्यक्रम तथा कविता, निबन्ध आदि लेखन प्रतियोगिता आवश्यक हुन्छन्। भाइबहिनीहरू, तपाईहरूले खेलकुद, सरसफाई, फुलबारी यी कुराहरू त यहाँ देख्नुभयो, तर पढाइको कुरा चाहिँ यहाँ छैन। गुरुले कहाँबाट ल्याउनु भयो जस्तो लाग्यो होला। हो, हामीले विषयवस्तु बुझ्दा, पाठ बुझ्दा पढाइलाई पनि जोड दिएका अनुच्छेद थिए। पढाइले पनि कुराकानीका सन्दर्भमा साथीहरूले जोड दिएका थिए, त्यही कुरालाई ल्याएको हो। अथवा एकै ठाउँमा प्रश्नका उत्तर कहिलेकाहीँ नभेट्न पनि सकिन्छ। हो, पाठ बुझिसकेपछि विभिन्न ठाउँमा भएका उत्तरहरूलाई जोडेर अथवा मिलाएर हामीले उत्तर भन्ने र लेख्ने अभ्यास गर्नुपर्छ। बुझिहाल्नुभयो नि? प्रश्नका सबै उत्तरहरू एकै ठाउँमा हुन्छन् भन्ने पनि छैन, अनि त्यसलाई हुबहु जस्ताको तस्तै पाठबाट सार्नुपर्छ भन्ने पनि होइन। कतिपय प्रश्नमा त सार्नुपर्ने पनि हुनसक्छ। यसै गरी यस किसिमका प्रश्नहरूमा चाहिँ हेर्नुहोस् त के के कुरा भनिरहेको छ। प्रश्नले धेरै कुरा मागिरहेको छ, त्यसैले यी उत्तरहरू विभिन्न ठाउँमा छरिएर रहेका हुन्छन्। त्यसलाई बुझ्दै बुझ्दै सिसा कलमले चिनो लगाउँदै हामीले उत्तर भन्ने र लेख्ने अभ्यास गर्नुपर्छ। सकिहाल्नुहुन्छ नि, बुझिहाल्नुभयो नि। नानी बाबुहरू, अब अर्को प्रश्नतर्फ अगाडि बढौँ। हुन्छ, बाल अधिकारभित्र के कस्ता कुरा पर्छन्? हो, बाल अधिकारभित्र पर्ने कुराहरूका बारेमा हामीले यहाँ भन्नुपर्ने हुन्छ। तपाईहरूले पाठ बुझिसक्नु भएको छ। पाठका बारेमा हामीले प्रशस्त छलफल पनि गरेका छौँ।
पाठ हेरेर पनि तपाईहरूले यी कुराहरू पत्ता लगाउन सक्नुहुन्छ। के पर्छन् होला बाल अधिकारभित्र पर्ने कुराहरूको बारेमा अनुमान गर्नुहोस्। म सामग्री पनि देखाउँछु। ल हेर्नुहोस् त, अनुपमा भनिरहेकी छिन्, रेडियोले पनि त्यस्तै कुरा गरेको थियो। सुरक्षित रहन पाउनु, आवश्यकता अनुसार स्वास्थ्य र पोसिलो खानेकुरा पाउनु, बेला बेलामा खोप सुई लिन पाउनु, बिरामी हुँदा उपचार पाउनु बाल अधिकार रहेछन्। गाली गर्ने, पिट्ने, हप्काउने जस्ता काम बाल अधिकार विपरीतका कुरा रहेछन्। त्यस्तै खेलकुद, मनोरञ्जन, विभिन्न क्रियाकलापमा भाग लिन पाउनु बाल अधिकार रहेछ। हो, यहाँबाट तपाईहरूले उत्तर फेला पार्नु पर्यो। हेर्नुहोस् त, स्वास्थ्यको कुरा आएको छ, पोसिलो खानेकुराको कुरा आएको छ, यहाँ मैले छुटाएछु। सुरक्षित रहन पाउनु, सुरक्षित रहन पाउनु पनि बालबालिकाहरूको अधिकारको कुरो रहेछ। अनि खोप सुई लगाउन पाउनु, बिरामी हुँदा हामी खोप सुई लगाउँछौँ नि, हो त्यसलाई भनिएको हो। उपचार पाउनु, यी चाहिँ हामीले पाउनु पर्ने, हामीले भन्नाले मैले हो त होइन, तपाईँ बालबालिकाहरूले, तपाईँ साना साना नानी बाबुहरूले हो, तपाईँहरूले पाउने अधिकार हो। केटाकेटी भनेर, बालबालिका भनेर भेदभाव गर्न पाइँदैन। उनीहरूले पाउनुपर्ने अधिकारका बारेमा त यहाँ कुरा भएको छ नि। गाली गर्ने, पिट्ने, हप्काउने यस्ता काम कुराहरू पनि बाल अधिकार विपरीतका कुरा रहेछन्, बाल अधिकारमा मेल नखाने कुरा रहेछन्। यसै गरी खेलकुद, मनोरञ्जन यस्ता क्रियाकलापमा बालबालिकाहरूले भाग लिन पाउनु पर्दो रहेछ। अब उत्तर चाहिँ यस्तो छ, बाल अधिकारभित्र सुरक्षित रहन पाउने, आवश्यकता अनुसार स्वस्थ र पोसिलो खानेकुरा पाउने, बेला बेलामा खोप सुई लगाउन पाउने जस्ता कुरा पर्दा रहेछन्। अरू कुराहरू पनि तपाईहरूले थप्न सक्नुहुन्छ। हेर्नुहोस् त, खेलकुद, मनोरञ्जन यसमा भाग लिन पाउन पनि सकिन्छ। त्यसै कारणले यहाँ जस्ता कुराहरू, जस्ता कुरा भन्नाले अरू कुराहरू पनि थप्न सकिन्छ भनिएको हो। र छोटो स्पष्टसँग उत्तर दिने, उत्तर दिँदा प्रश्नमा आधारित भएर उत्तर दिने बानी बसाल्नुपर्छ। नानी बाबुहरू, प्रश्नको उत्तर भन्ने यो तरिका त बुझिहाल्नुभयो। अझै प्रश्न छन्। हो, प्रश्न ङमा अब हामी प्रवेश गर्छौँ। हेर्नुहोस् त, तपाईँको घर परिवारमा बाल अधिकारको अवस्था कस्तो छ? भाइ बहिनीहरू, सबैले आफ्नो घर परिवारलाई ख्याल गर्नुहोस् त। हामीले विषयवस्तु त बुझिसकेका छौँ। तपाईँको घर परिवारमा तपाईँलाई मन लागेका कुराहरू, पढ्न लेख्न मन लागेका कुराहरू, त्योसँग सम्बन्धित सामग्रीहरू, यसै गरी कहिलेकाहीँ नाचगानमा भाग लिन मन लाग्छ, त्योसँग सम्बन्धित सामग्रीहरू तपाईँले पाउनु भएको छ कि छैन? तपाईँ बिरामी हुँदा तपाईँका आमा बुबाले, तपाईँका अभिभावकहरूले उपचार पाउनु भएको छ कि छैन? नानी बाबुहरू, सबैजना आमा बुबासँगै बसिन्छ भन्ने पनि होइन। कोही घर छोडेर टाढा दाई, दिदी, काका, मामा उहाँहरूसँग पनि बसिरहनु भएको हुनसक्छ। उहाँहरूले तपाईँहरूलाई कस्तो व्यवहार गर्नुभएको छ? पक्कै पनि राम्रो व्यवहार गर्नुभएको छ नि, पक्कै पनि माया गर्नुहुन्छ, तपाईँलाई लेख्न पढ्न मद्दत पुर्याउनुहुन्छ, लेखपढ गर्ने राम्रो वातावरण तयार गरिदिनुहुन्छ, तपाईँलाई बेला बेलामा घुम्न लैजानुहुन्छ, हो त बिरामी हुँदा उपचार पनि गर्नुहुन्छ। यो त राम्रो कुरा हो। यदि त्यस्तो छैन भने उहाँहरूलाई भन्नु पर्यो तपाईँहरूले, मैले बिरामी हुँदा उपचार पाएको छैन, मैले उपचार पाउनु पर्यो। भाइ बहिनीहरू, सबैको आर्थिक अवस्था उस्तै छैन। हामीले सामानहरू माग गर्दा आफ्नो आर्थिक अवस्था कस्तो छ? हो, आर्थिक अवस्था भनेको रुपियाँ पैसा, पैसा कतिको छ, आफ्नो अभिभावकले मैले भनेको सामान किनिदिन सक्नुहुन्छ कि सक्नुहुन्न, त्यो कुरामा पनि ध्यान दिनुपर्छ। यो त तपाईँहरू हुर्किसक्नु भएको छ, तपाईँहरू अब ठुलो भइसक्नुभयो, बुझिहाल्नुहुन्छ नि। हो, तपाईँको घर परिवारमा बाल अधिकारको अवस्था कस्तो छ यो कुरालाई भन्नु पर्यो। मलाई लाग्छ हामी सबैको घरमा बाल अधिकारको अवस्था पक्कै पनि राम्रो छ। यदि राम्रो छैन भने सुधार्नका लागि तपाईँले पनि आफ्नो ठाउँबाट यतिका कुरा जानिसकेपछि, बुझिसकेपछि भूमिका खेल्नु पर्यो, आफ्नो गुरुहरूलाई पनि भन्नु पर्यो। यसरी हामी बाल अधिकारलाई राम्रो बनाउन सक्छौँ, व्यवस्थित बनाउन सक्छौँ, मजबुत बनाउन सक्छौँ। हो, मैले उत्तर यस्तो बनाएको छु, मेरो घर परिवारमा बाल अधिकारको अवस्था राम्रो छ। भाइ बहिनीहरू बुझिहाल्नुभयो। यदि सुधार गर्नुपर्ने अवस्था छ भने त्यसका बारेमा पनि तपाईँहरूले छलफल गर्नुपर्यो। साथीहरूसँग छलफल गर्नुहोस्, अभिभावकसँग छलफल गर्नुहोस्। आफ्ना अभिभावकलाई भनेपछि बुझिहाल्नुहुन्छ नि। आफ्ना समस्याहरू चाहिँ लुकाएर राख्न हुँदैन भन्ने गर्नुपर्छ है।
भाइ बहिनीहरू, अभ्यास 5 को यो क्रियाकलापपछि अब म तपाईहरूलाई अर्को क्रियाकलापतर्फ अगाडि बढाउँछु। तपाईहरूले पाठमा हेरिसक्नु भएको छ, अनुमान पनि लगाइसक्नु भएको छ, अभ्यास हेरेर बुझिसक्नु भएको छ। हो त, अब हामी अर्को अभ्यासमा प्रवेश गर्छौँ। अभ्यास 6, पढ्नुहोस् र लेख्नुहोस्। भाइ बहिनीहरू, तपाईहरूले पाठ पनि पढिसक्नु भएको छ। यहाँ चाहिँ हामी शब्द पढ्छौँ र शब्द लेख्ने तरिकाका बारेमा सिक्छौँ। पहिला पढ्ने तरिका बुझ्नुहोस् है। यसलाई पढ्नुहोस् त नानी बाबुहरू। संरक्षण। स्याबास, सबैले राम्रोसँग पढ्नुभयो। संरक्षण। अब यो शब्दलाई पढ्नुहोस् त। शिक्षा, शिक्षा। यहाँ अर्को शब्द छ, पढ्नुहोस् त। स्वास्थ्य, स्वास्थ्य। हेर्नुहोस्, आधा स, यहाँ बिचमा पनि आधा स आइरहेको छ, आधा थ आएको छ। यसरी वर्ण वर्णलाई ख्याल गर्दै हामीले पढ्ने अभ्यास गर्नुपर्छ। अब अर्को शब्द पढ्नुहोस्। बाल अधिकार, बाल अधिकार। भेदभाव, भेदभाव। हेर्नुहोस् त, यहाँ व लेखिएको छ, तर हामी पढ्दा ब भनिरहेका छौँ, ब को उच्चारण भइरहेको छ। यो पनि लेख्दा व लेखिने, उच्चारण गर्दा अथवा पढ्दा ब पढिने शब्द रहेछ, वर्ण रहेछ। शब्द शब्दलाई ख्याल गर्नुपर्छ। हो त, यहाँ पनि त्यस्तै हो, आधा व छ लेखाइको रूपमा, तर हामी पढ्दा ब पढ्छौँ। व्यवहार, व्यवहार, यहाँ पनि त्यस्तै हो। क्रियाकलाप, क्रियाकलाप। यसलाई पढ्नुहोस् त। विद्यालय भन्नुभयो है, विद्यालय होइन, यसलाई हामी विद्यालय, यो ध होइन नि त, द र य मिलेर यो वर्ण बनेको छ। विद्यालय, विद्यालय। सुस्मिता, सुस्मिता। कार्यक्रम, कार्यक्रम। भाइ बहिनीहरू, यहाँ रेफको रूपमा प्रयोग भएको छ। हेर्नुहोस् त, रेफ, कार्यक्रम, र उच्चारण भएको छ। अनि क्रियाकलापमा पनि र नै उच्चारण भएको छ। यो चिन्हले पनि र को उच्चारण देखाउँदो रहेछ। यो चिन्ह देखेर हामीले र उच्चारण गर्नुपर्दो रहेछ। अनि यहाँ रेफमा पनि र नै उच्चारण गर्नुपर्दो रहेछ। देखिहाल्नु भयो नि, कार्यक्रम यहाँ पनि त त्यस्तै हो नि, कार्यक्रम। फेरि भन्नुहोस् त, कार्यक्रम। भाइ बहिनीहरू, अब अर्को शब्द पढ्नुहोस् त, यो शब्दलाई पढ्नुहोस् त। स्याबास, आयोजना, आयोजना। भाइ बहिनीहरू, अब लेख्ने तरिका म तपाईहरूलाई सेतो पाटीमा देखाउँछु। सबै भाइ बहिनीहरूले ध्यानपूर्वक हेर्नुहोस्, सिक्नुहोस्, बुझ्नुहोस्। हुन्छ, हेर्नुहोस् त नानी बाबुहरू। संरक्षण, संरक्षण। भाइ बहिनीहरू, हामीले अक्षर लेख्दा एउटै साइजका, एउटै आकारका, एउटै आकृतिका अक्षरहरू लेख्नुपर्छ। त्यसो भयो भने सफा देखिन्छ, शुद्ध देखिन्छ। बुझ्नुभयो है? अब अर्को शब्द हेर्नुहोस् त के छ? शिक्षा, शिक्षा। हेर्नुहोस् त, अर्को शब्द छ स्वास्थ्य, स्वास्थ्य। हो, डिको दिँदा पनि सिधा दिनुपर्छ। हामीले लेखेका वर्णहरूलाई डिकोले छुनुपर्छ। उस्तै आकारका शब्दहरूलाई हामीले लेखाउनुपर्छ। अनि तपाईहरू कापीमा सिधा लेख्नुहुन्छ, कापीमा डोराहरू हुन्छन्, हो त्यसमा डिकोका धर्काहरू दिएको हुन्छ, त्यही धर्कालाई छुवाएर लेख्नुपर्छ। अनि एउटा शब्द र अर्को शब्दबीच बराबर छोडाइ भयो भने अक्षर राम्रो देखिन्छ, अनुच्छेद राम्रो देखिन्छ, वाक्य राम्रो देखिन्छ, सफा हुन्छ। तपाईले पाठ्यपुस्तक हेरेर पनि यी कुरा बुझ्नुहुन्छ। अनि आफ्नो कापीमा यसै गरी यी शब्दलाई सफा र शुद्धसँग लेख्नुहोस्, सकिहाल्नुहुन्छ नि। नानी बाबुहरूलाई यो गृह कार्य दिएँ मैले। यो पढाइ सकिसकेपछि, यो कार्यक्रमपछि तपाईहरू यो अभ्यासलाई गर्ने गर्नुहोस्। कस्तो राम्रो देखिन्छ, कस्तो राम्रो हुन्छ। अब अर्को क्रियाकलाप गरौँ, हुन्छ? अभ्यास 7 मा भनिएको छ, कोष्ठबाट मिल्ने शब्द छानी वाक्य पुरा गर्नुहोस्। हामीले खाली ठाउँमा वाक्य भर्नुपर्छ। तपाईहरूलाई थाहा भएकै कुरा हो नि। क, हामी आउँदो भदौ 29 गते बाल दिवस मनाउन जान्छौँ, गएका छौँ, गइरहेका छौँ। यी तीनवटा शब्दहरूमध्ये कुन चाहिँ शब्द यहाँ मिल्छ होला? ध्यान दिनुहोस् है। हामी आउँदो भदौ 29 गते, आउँदो भनेको छ। आउँदो भएपछि के भयो? जान्छौँ हो कि गएका छौँ हो कि गइरहेका छौँ हो? अनुमान गर्नुहोस् त नानी बाबुहरू। हेर्नुहोस् त, गइरहेका छौँ, गइरहेका छौँ। अब ख हेर्नुहोस् त, गएको वर्ष पनि हामीले भदौ 29 गते बाल दिवस धुमधामसँग मनाएका छौँ, मनाउँछौँ, मनाएका थियौँ। गएको वर्ष भनेको थियो, यो काम कहिले भयो? अब आउँदो काम हो कि पहिला भइसकेको काम हो? अनुमान गर्नुहोस् त। गएको वर्ष भनेपछि त काम भइसकेको छ नि त। स्याबास नानी बाबुहरू, तपाईँहरूको अनुमान सही छ, मनाएका थियौँ। गएको वर्ष पनि हामीले भदौ 29 गते बाल दिवस धुमधामसँग मनाएका थियौँ। अब अर्को प्रश्नमा जाउँ है त। नानी बाबुहरू ख्याल गर्नुहोस् त, अर्को वर्ष पनि हामी बाल दिवस मनाउने छु, छौ, छौँ। के हुन्छ होला? हो त, यहाँ म थियो भने छु हुन्थ्यो। अर्को वर्ष पनि म बाल दिवस मनाउने छु हुन्थ्यो। यहाँ तिमी हो भने के हुन्थ्यो? अर्को वर्ष पनि तिमी बाल दिवस मनाउने, तिमी अनि छु। मिल्यो त? मिलेन, मिलेन। तिमी यहाँ थियो भने के हुन्थ्यो? छौ हुन्थ्यो। हामी भएको हुनाले अब के हुने भयो? मनाउने छौँ भयो। अनुमान गर्नुभयो है, अनुमान मात्रै होइन, बुझी पनि सक्नुभयो। छौ र छौँ उस्तै उस्तै जस्तो लागे पनि के हुँदो रहेछ? यहाँ तिमी, तिमी भनेको सर्वनाम हो, तिमीसँग छौ हुन्थ्यो अनि हामी भएको हुनाले छौँ भयो। हेर्नुहोस् त, छौ र छौँ यहाँ पनि देखिहाल्नुभयो। यहाँ चन्द्रबिन्दु प्रयोग भएको छैन, यहाँ चाहिँ चन्द्रबिन्दु प्रयोग भएको छ। हो, यसरी हामीले विषयवस्तु बुझेर कुन सन्दर्भमा प्रयोग भएको छ, कसरी प्रयोग भएको छ, ती कुराहरू ख्याल गर्दै गर्दै शब्दहरू भर्ने अभ्यास गर्नुपर्छ। अब अर्को प्रश्नमा अगाडि बढौँ। हेर्नुहोस् है त, बाल दिवस मनाउन शिक्षकहरूले सहयोग गर्यौँ, गर्नुभयो, गर्लान्। कुन चाहिँ मिल्छ होला? शिक्षकहरूले गर्यौँ मिलेन नि त, हामीले यहाँ पनि छलफल गर्यौँ। हेर्नुहोस् त, हामी भएको हुनाले छौँ आए जस्तै अब यहाँ शिक्षकहरूले, शिक्षकहरूले भइसकेपछि गर्यौँ त मिलेन। गर्नुभयो अथवा गर्लान्, यो दुईवटा शब्दमध्ये कुन चाहिँ मिल्छ होला? हो, शिक्षकहरूलाई आदर गर्नुपर्छ। गर्लान् भन्दा तिमी भनिएको हुन्छ। आफ्ना गुरुहरूलाई तिमी त भन्दैनौँ हामीहरू। हो, गुरुहरूलाई के भन्नुपर्छ? तपाईँ भन्नुपर्छ। त्यसैले बाल दिवस मनाउन शिक्षकहरूले सहयोग गर्नुभयो, शिक्षकहरूले सहयोग गर्नुभयो। भाइ बहिनीहरू, यो खण्डमा हामीले ध्यानपूर्वक हेरेर यहाँ कसको भूमिका छ त्यो भूमिकालाई ख्याल गर्दै यतापट्टि शब्द भर्नुपर्ने हुन्छ। बुझिहाल्नुहुन्छ नि। अभ्यास 7लाई पनि तपाईँहरूले ध्यानपूर्वक सुन्नुभयो, हेर्नुभयो अनि बुझ्नुभयो। भाइ बहिनीहरू, अन्य पाठमा पनि यस खालका अभ्यासहरू हुन्छन्। तपाईँहरूले पढ्दै जाँदा विभिन्न किताब पुस्तकहरूमा पनि यस किसिमका अभ्यासहरू देख्नुहुन्छ। हो, त्यस्तो अभ्यास गर्दा यो तरिकालाई ध्यान दिनुहोस् है, तपाईँहरूलाई बुझ्न सजिलो हुन्छ। अब अर्को अभ्यासतर्फ जाने त हो नि। हेर्नुहोस् त, अभ्यास 8मा तलका शब्दको उस्तै अर्थ लाग्ने शब्द लेख्नुहोस्। शब्दहरू यहाँ छन् दिवस, विकास, क्रियाकलाप, ममता, प्रतियोगिता। नानी बाबुहरू, तपाईँहरू यी शब्दका उस्तै अर्थ दिने शब्द के होलान् अनुमान गर्नुहोस्। म पनि तपाईँहरूलाई सेतो पाटीमा लेखेर देखाउँछु। तपाईँको अनुमान मिल्यो अथवा मिलेन ख्याल गर्नुहोस् है। पहिलो शब्द छ दिवस। यो अभ्यास 8मा भएको हो। शब्द के छ हेर्नुहोस् त, दिवस। तपाईँले अनुमान गर्नुभयो नानी बाबुहरू, दिवस शब्दको उस्तै अर्थ आउने शब्द के हो? स्याबास नानी बाबुहरू, दिवस शब्दको उस्तै अर्थ आउने शब्द दिन। तपाईँले विभिन्न पाठमा पढेर पनि यी कुराहरू बुझिसक्नु भएको छ। अब अर्को शब्द छ विकास। अर्को शब्द छ विकास। विकास शब्दको उस्तै अर्थ आउने शब्द के होला? ठम्याइहाल्नुभयो नि, उन्नति। हामी प्रगति पनि भन्छौँ। उन्नति अथवा प्रगति जुन शब्द लेखे पनि हुन्छ। हेर्नुहोस् त, उन्नति। अब अर्को शब्द छ क्रियाकलाप।
क्रियाकलाप। यसको उस्तै अर्थ आउने शब्द गतिविधि। गतिविधि। हेर्नुहोस् त, यहाँ शब्द लेख्छौँ अनि उस्तै अर्थ आउने शब्द यता लेख्यौँ। अभ्यासमा भएको शब्द यहाँ लेखियो, उस्तै अर्थ आउने शब्द यहाँ लेखियो। यसै गरी क्रियाकलाप, क्रियाकलापको उस्तै अर्थ आउने शब्द गतिविधि। अर्को शब्द छ ममता। भाइ बहिनीहरू, ममता शब्दको उस्तै अर्थ दिने शब्द के होला अनुमान गर्नुहोस्। हो त, स्याबास नानी बाबुहरू, ममता भनेको माया त हो नि। तपाईहरूले अघिल्ला कक्षाहरूमा, अघिल्ला पाठहरूमा पनि यस्ता शब्दहरू पढिसक्नु भएको हुन्छ, त्यसलाई ख्याल गर्नुभयो भने मिलिहाल्छ। अब अर्को शब्द रहेको छ हो प्रतियोगिता। प्रतियोगिता, प्रतियोगिता। यो शब्दको उस्तै अर्थ दिने शब्दलाई ख्याल गर्नु पर्यो। हो त, प्रतियोगिता भनेको प्रतिस्पर्धा त हो नि। प्रतिस्पर्धा, प्रतिस्पर्धा। नानी बाबुहरू, यसरी तपाईहरूले अभ्यास गर्न सकिहाल्नुहुन्छ। अनि तपाईहरूका लागि मैले थप अभ्यास पनि ल्याएको छु। तपाईहरू आफ्नो फुर्सदको समयमा यी शब्दका उस्तै अर्थ दिने शब्दहरू पनि बुझेर लेख्नुहोस् है त। सामग्री हेर्नुहोस् त नानी बाबुहरू, तपाईहरूले आफ्नो कापीमा टिपोट पनि गर्न सक्नुहुन्छ। तपाईहरूले खोजेर लेख्नुपर्छ। किताब, घर, बत्ती, सजिलो, काम, मानिस, आकाश, घाम। यी शब्दलाई तपाईले मैले अघि देखाए जस्तै मैले सेतो पाटीमा पनि देखाएँ, यहाँ सामग्रीमा पनि देखिरहनु भएको छ। तपाईहरूले यी शब्दका उस्तै अर्थ दिने शब्द लेख्नु पर्यो। सकिहाल्नुहुन्छ नि। कस्तो सजिलो र रमाइलो अभ्यास ठानिरहनु भएको छ। हो, यसरी बुझ्दै बुझ्दै अभ्यास गरेपछि सजिलो हुन्छ। नानी बाबुहरू, अब म तपाईहरूलाई अर्को अभ्यासतर्फ अगाडि बढाउँछु। हेर्नुहोस् है त। हेर्नुहोस् त, तलको तालिकाबाट वाक्य बनाउनुहोस्। अभ्यास 9 मा छ। हेर्नुहोस् त, तालिकामा बालबालिकाले, यो खण्डमा, यो तालिकामा एउटा मात्रै शब्द छ, बालबालिकाले। अब दोस्रो हेर्नुहोस् त, दोस्रो खण्ड, सुरक्षित हुन, पोसिलो खाना, लेखपढ गर्न, स्वस्थ रहन। यहाँ हेर्नुहोस् त, शब्द त 1 2। अब फेरि ठाडोमा गनौँ त, यहाँ एउटा भयो, पोसिलो खाना अर्को भयो, लेखपढ गर्न अर्को भयो, स्वस्थ रहन धेरैवटा छन्। अब यता हेर्नुहोस्, पाउनु नपाउनु, यहाँ यो खण्डमा दुईवटा मात्रै शब्द छन्। यहाँ फेरि दुईवटा शब्द छन् तर एउटा मात्रै पङ्क्ति छ, बाल अधिकार। अब यहाँ छ हो, हनन हो। तपाईले के बुझ्नु पर्यो, यी शब्दहरूलाई जोडेर हो र हनन हो। एउटा खण्डमा हामी हो बनाउँछौँ, अर्को खण्डमा हनन हो बनाउँछौँ। हनन हुनु भनेको बिग्रनु, नराम्रो हुनु, ठिक होइन भनेको हो नि। पाठमा पनि आएको थियो। कसैलाई कुटपिट गर्नु, बालबालिकाहरूलाई गाली गर्नु, यो त बाल अधिकार हननको कुरा थियो। अनि मनोरञ्जन गर्न पाउनु, पढ्न पाउनु, यो चाहिँ अधिकारको कुरा थियो। पाउनु र नपाउनुलाई यो प्रसङ्गले जोडेको छ। अब हामीले वाक्य बनाउनुपर्छ। हेर्नुहोस् त, बालबालिकाले सुरक्षित हुन पाउनु बाल अधिकार हो। बालबालिकाले सुरक्षित हुन पाउनु बाल अधिकार हो। बुझ्नुभयो है? बालबालिकाले सुरक्षित हुन पाउनु बाल अधिकार हो। यसै गरी दोस्रोलाई बनाउनुहोस् त, दोस्रो वाक्य बनाउनुहोस् त। बुझिहाल्नुभयो नि, तपाईँहरू सिपालु हुनुहुन्छ। हो त, बालबालिकाले पोसिलो खाना पाउनु बाल अधिकार हो। अब तेस्रो वाक्य बनाउनुहोस् त नानी बाबुहरू। हो त, बालबालिकाले लेखपढ गर्न पाउनु बाल अधिकार हो। अब अर्को वाक्य बन्छ, हेर्नुहोस् त, के बाँकी रह्यो? लेखपढ पनि आइसक्यो यहाँ, बुझिहाल्नु भएको छ। सुरक्षित हुन यहाँबाट, पोसिलो खाना यहाँबाट, लेखपढ गर्न यहाँबाट, अब स्वस्थ रहन बाँकी रहेछ। ल वाक्य यस्तो भयो, बालबालिकाले स्वस्थ रहन पाउनु बाल अधिकार हो। हो, यहाँबाट हामीले यो अधिकारलाई जोड्यौँ, पाउनु र नपाउनुलाई जोड्नुपर्छ। पाउनुलाई जोडिसकेका छौँ। पाउनु जति के भयो? सुरक्षित हुन पाउनु, पोसिलो खाना पाउनु, लेखपढ गर्न पाउनु, स्वस्थ रहन पाउनु बाल अधिकार हो। यसै गरी नपाउनु के हुन्छ? अब बुझिसक्नुभयो, नपाउनु त हनन हो नि त। हो, यसरी वाक्य भन्छन्। बालबालिकाले सुरक्षित हुन नपाउनु बाल अधिकार हनन हो। ल हेर्नुहोस्, अर्को वाक्य छ, बालबालिकाले पोसिलो खाना नपाउनु बाल अधिकार हनन हो। बालबालिकाले लेखपढ गर्न नपाउनु बाल अधिकार हनन हो। अर्को छ, बालबालिकाले स्वस्थ रहन नपाउनु बाल अधिकार हनन हो। नानी बाबुहरूले बुझिहाल्नुभयो नि, सबै कुरा हामीले यही तालिकाबाट मिलाइरहेका छौँ। पाउनु जति बाल अधिकार भए, पाउनु भन्नाले सुरक्षित हुन पाउनु, पोसिलो खाना पाउनु, लेखपढ गर्न पाउनु, स्वस्थ रहन पाउनु बाल अधिकार हो भने पोसिलो सुरक्षित हुन नपाउनु, पोसिलो खाना नपाउनु यहाँ पनि छ। लेखपढ गर्न नपाउनु, स्वस्थ रहन नपाउनु चाहिँ बाल अधिकार हनन हो। यसरी तपाईहरूले एउटा खण्डका चारवटा अनि अर्को खण्डका चारवटा, एउटा खण्ड भन्नाले मैले यहाँ हो बाल अधिकार पाउनु, मुख्य गरेर यो पाउनुसँग सम्बन्धित छ। यी कुराहरू प्राप्त गरेपछि अथवा पाएपछि पाउनु भयो अनि बाल अधिकार भयो, बाल अधिकार हो भन्ने कुरा योसँग सम्बन्धित चारवटा वाक्य बने। अनि नपाउनु खण्डमा चाहिँ नपाउनु जति चाहिँ हनन हो, यहाँ तिनी हननका कुराहरूलाई देखाइएको छ। यसरी तपाईहरू अभ्यास गर्न सकिहाल्नुहुन्छ। नानी बाबुहरू, आजको कक्षामा हामीहरूले कक्षा 5 बाल दिवस संवाद अन्तर्गत विभिन्न अभ्यासहरू गर्यौं, विभिन्न क्रियाकलापहरू गर्यौं। तपाईहरूले पनि फुर्सदको समयमा यस्ता अभ्यास र क्रियाकलापहरू गर्नुहोस्, आफ्ना अभिभावकलाई देखाउनुहोस्, आफ्ना गुरुहरूलाई देखाउनुहोस्। यसरी सिक्दै सिक्दै रमाई रमाई पढ्यौँ भने, बुझ्यौँ भने पढाइ त राम्रो भइहाल्छ नि। नानी बाबुहरू, मैले अघि दिएका कुराहरू थप अभ्यास पनि गर्ने गर्नुहोस् है। गृह कार्यको रूपमा यस्ता अभ्यासहरू गर्नुहोस्। आजको कक्षाबाट म बिदा माग्ने अनुमति चाहन्छु। फेरि अर्को कक्षामा रमाइलो भेटघाट हुने नै छ। तबसम्मको लागि बिदा माग्दछु। मेरा प्यारा प्यारा नानी बाबुहरूलाई नमस्कार।